Boom! Happy New Year! Voila! Good morning. आज 1st of January 2026. आज न्यु इयरको पहिलो दिन 2026को। हामी जाँदैछौँ आज हिडन भ्याली, जुन वालेन र किलमोरको बिचमा छ। म चाहिँ यो तेस्रोचोटि हुने छ, साथी चाहिँ गएको थिएन। अहिले हामी ठ्याक्कै बेभरेज एक्जिटमा आइपुग्यौँ। अनि त्यो ढिस्को माथि देखिरहनु भएको छ। सो त्यो ढिस्को कटेपछि अफिसियली मेलबर्न ओभर हुन्छ। सायद तपाईँहरू साथीभाइहरू त सबै जानुभयो होला हिडन भ्याली भन्ने ठाउँ। एउटा अलिकति ओभर हाइप्ड प्लेस छ। सबै बेभरेजको नयाँ स्टेटहरू यहाँ छ, बढ्दैछ। त्यही हो, हिडन भ्याली जाउँ, हेरौँ कस्तो छ। आज राम्रो सनी डे छ, डाँडा काँडा टाइपको। 2026, 1st of Jan. So year सुरु भयो।
In 2 kilometres, take the exit onto B75 towards
traffic राम्रो छ, अरूभन्दा दिन राम्रो छ।
Speed limit camera
so ahead. फर्स्टमा वालेन आउँछ, त्यसपछि हिडन भ्याली। सो हेरौँ कस्तो छ अहिले हिडन भ्याली, प्रपर्टीहरू बढेछ कि बढेको छैन हेरौँ। हिल्सहरू छ, अरूभन्दा त त्यस्तै हो है त। See you soon, bye. यो चाहिँ हाम्रो हिडन भ्यालीको एन्ट्री हो। यस्तो गेटै बनाइदिएको छ होइन, हिडन भ्याली भनेर लेखाएको छ। सो यसको चाहिँ राम्रो चाहिँ यही हो, मजाले तलाउ सलाउ, एन्ट्री सेन्ट्री राम्रोसँग अलिकति वेल म्यानेज छ यहाँ, जसले गार्डनिङ गर्छ। एन्ट्री राम्रो छ, दिन राम्रो छ आज। जहिले घर आउँदाखेरि काम थाकेर आउँदाखेरि चाहिँ एन्ट्री चाहिँ यस्तो भइदियो भने चाहिँ कस्तो होला। यो फेरि यो सदाबहार नै हुन्छ, यो एभरग्रिन छ, यो एभरग्रिन ट्रिजहरू छ, त्यसले राम्रो हुन्छ। सो विन्टरमा आए पनि यस्तै हुन्छ यो ठाउँ। यो डाँडा काँडा छ हेर्नुहोस्, यताबाट हेर्नु यस्तो हिल्सहरू छ। अलिकति हाइप छ यो प्रपर्टी यताको। तर ठुलो छ यो, ठुलो उता यो सबै हिडन भ्याली, यो चाहिँ सबै डाँडा काँडा सब हिडन भ्यालीहरू हुन्। अनि मेन चाहिँ अब ड्राइभिङै गर्ने हो, एउटा डाँडामा जाने अनि मजाले सिन हेर्ने हो, अरू त केही होइन यो ठाउँको।
Go Maria Maggi.
Mummy.
यो चाहिँ हाम्रो हिडन भ्यालीको एन्ट्री हो। यस्तो गेटै बनाइदिएको छ होइन, हिडन भ्याली भनेर लेखाएको छ। सो यसको चाहिँ राम्रो चाहिँ यही हो, मजाले तलाउ सलाउ, एन्ट्री सेन्ट्री राम्रोसँग अलिकति वेल म्यानेज छ यहाँ, जसले गार्डनिङ गर्छ। एन्ट्री राम्रो छ, दिन राम्रो छ आज। जहिले घर आउँदाखेरि काम थाकेर आउँदाखेरि चाहिँ एन्ट्री चाहिँ यस्तो भइदियो भने चाहिँ कस्तो होला। यो फेरि यो सदाबहार नै हुन्छ, यो एभरग्रिन छ, यो एभरग्रिन ट्रिजहरू छ, त्यसले राम्रो हुन्छ। सो विन्टरमा आए पनि यस्तै हुन्छ यो ठाउँ। यो डाँडा काँडा छ हेर्नुहोस्, यताबाट हेर्नु यस्तो हिल्सहरू छ। अलिकति हाइप छ यो प्रपर्टी यताको। तर ठुलो छ यो, ठुलो उता यो सबै हिडन भ्याली, यो चाहिँ सबै डाँडा काँडा सब हिडन भ्यालीहरू हुन्। अनि मेन चाहिँ अब ड्राइभिङै गर्ने हो, एउटा डाँडामा जाने अनि मजाले सिन हेर्ने हो, अरू त केही होइन यो ठाउँको।
Go Maria Maggi.
Mummy.
ल, यता पनि राम्रो छ धुपी। यो यही मेन कुरा होइन, यहाँ मेन्टेन छ प्रपर्टीहरू हेर्नुहुन्छ। सबै यो एभरग्रिन धुपीको बोटहरू छ। अब साथीले ड्राइभ गरिरहेको छ, एउटा एड्रेस हालेछ भने चाहिँ कुन चाहिँ यसको गर्लफ्रेन्डको घर जस्तो छ, I don't know.
त्यहीँ लान थालिरहेको छ, यही घर जान्छु म, यही एड्रेस जान्छु भनेर जिद्दी कसिरहेको छ। हेर्नु कस्तो रहेछ। यो चाहिँ जोक गरे है,
In 800 meters, the destination is on your right.
एउटा साथीको घर उसको एड्रेस जस्तो पाएको छ, यसले यहीँ जान्छु यहीँ जान्छु, तेरो घर अगाडि पुगेर आएको थियो भनेर देखाउन होला यसले। सो यस्तो छ। सो थ्रु आउट यो पुरै स्टेटैभरि ग्रिनरी राम्रो छ र प्रपर्टीहरू यस्तै छ, ठुल्ठुलो प्रपर्टीहरू। सो मेलबर्नको हामी नर्दर्न सबर्बको यो फार नर्दर्न एरियामा छौँ।
In 500 meters, the destination is on your right.
मान्छेहरूले यो ठाउँ किन फ्यान्सी लाग्छ किन, मलाई चाहिँ कुनै अर्को एउटा सबर्ब जस्तै लाग्छ, तर यो एउटा हाइप छ हिडन भ्याली, हिडन भ्याली भन्ने, भित्र लुकेको भ्याली हो। सो यो ल्यान्ड चाहिँ सेलमा रहेछ। सो यो सेलमा भएको हुनाले हेर्न आएछौँ हामी। तर यो हिडन भ्यालीको नि लास्टै भ्यालीमा रहेछ, तल पुरै उसमा। हिडन भ्याली त नभनौँ यसलाई, हिडन भ्यालीभित्र लुकेको भ्याली यसमा छ। हेर्दाखेरि एउटा कुनै मेलबर्नको सबर्ब जस्तै छ, केही छैन। पछाडि तलाउ छ, सानो पोखरी जस्तो। ल्यान्डको ब्लक हेर्दा यो लगभग 600 जति होला, 600को ब्लक होला।
आधी आधी मिलाउँछु नि।
पोखरी छ। सो यो प्रपर्टी राम्रो त राम्रै छ, खोलाको छेउमा रहेछ, तर उखल पाखल छ। सायद मोर लाइकली 600 650को स्क्वायर फिट ब्लक होला यो। राम्रो छ, खोला छ,
अझ अर्काकोमा
लोटस छ। सो हिडन भ्यालीको नि एकदमै तल फेदीमा हो यो, एउटा ब्लक खाली रहेछ, सानो खोला छ। सो कोही किलमोरमा काम गर्नुहुन्छ अथवा सिमोरमा काम गर्नुहुन्छ अथवा बेबेसतिर बस्नुहुन्छ भने यो this is I think appropriate हुन्छ। जग्गा भाउ कति छ मलाई थाहा छैन होइन, सायद जग्गाको 5 लाख त पर्ला यहाँ, 5-6 लाख चाहिँ पर्ला। स्टेटहरू किन ओभर हाई भएको हुनाले ठिकै छ, not bad. यस्तो छ नजारा। साउजी पेट ढल्काउँदै त्यहाँ हुनुहुन्छ, साउनी चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ।
अचम्म
डिन चाहिँ राम्रै छ। कति छ यसको जग्गाको भाउ?
5.5।
त्यही त मैले त्यही सोचेको थिएँ, 5-7 लाख पर्ला, 5.5 लाख रे। कति छ यो?
1.5 लाख, 1.2 million, 1.2 million त्यो घरमा
6.5 स्क्वायर मिटर छ, कति छ? कति छ? 6.5 स्क्वायर मिटर कति छ यसको जग्गाको?
884।
800।
सब त्यो तलसम्म पर्छ।
अब यसमा रेन्ट भन्ने त्यस्तै हो बाबा, आफै बस्नलाई हो।
रेन्ट होइन, आफू बस्नलाई रेन्ट त सोच्दैन नसोचेर।
खोलाको छेउमा बस्न मन लागेको छ भने, खोलाको छेउमा बस्न मन लागेको छ भने र खल्तीमा कम्ती पनि 1.5 मिलियन छ भने, 15 लाख जति छ भने welcome to खोला। बिहानै खोला बेलुकै खोला।
काइकिङ।
सो एउटा राम्रो स्पट मैले भेटेँ, यो घरको ब्याकयार्ड रहेछ, रुखहरू रहेछ, यस्तो मजाको छ होइन, राम्रो छ यहाँ। भाग्ने होइन, भाग्ने होइन, मेरो पनि फोटो खिच्नु पऱ्यो नि त। ल माथि त टाप पाउनु न, यहाँ राम्रो ऊ छ, यस्तो छ तल, राम्रो ब्याकयार्डहरू राम्रो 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 गार्डनिङ गरेको छ, राम्रो राम्रो कुर्सी छ होइन। तर यो भन्न चाहिँ नभने यो अर्काको ब्याकयार्ड हो है, यो ब्याकयार्ड हो, सी यसको ब्याकयार्ड हो, हामी अर्काको ब्याकयार्डमा छौँ। सो क्विक फोटो लियौँ अनि हामी जान्छौँ है त, बाई बाई। सो यो राम्रो लोटसहरू छ। यो प्रपर्टी किन्नुभन्दा अगाडि इन्सपेक्सन गर्न आएको थियो, राम्रै रहेछ। बुढीसँग कुरा गऱ्यो। सो यो प्रपर्टी सबै एक्स्ट्रा चाहिँ पैसा तिर्न नपर्दो रहेछ, सबै गल्फ कोर्सले पे गर्दो रहेछ, त्यहाँ गल्फ कोर्सको अफिस त्यहाँ छ, यिनीहरूले एक्स्ट्रा पे गर्दो रहेछ। रेजिडेन्टहरूले एक्स्ट्रा टपअप केही पनि गर्न नपर्दो रहेछ, which is good.
होइन, मैले हेर्नु खोजेको
प्रपर्टी चाहिँ फेरि उही उही टाइपको रहेछ, यहाँ पनि हिडन भ्याली नै रहेछ, उही उही टाइपको, तर ठिकै छ, प्रपर्टी not bad. तर त्यही मैले भनेको, यत्रो वर्षदेखि यो घर र यो घरको बिचमा यो जग्गा कसरी अड्किरहेको थियो भनेर सोचिरहेको थिएँ।
घरमा बनिनु
लिगल इस्यु थियो कि भनेर सोधेको थिएँ त्यहाँको छिमेकी बुढीलाई, लिगल इस्यु थिएन, सिटीमा घर थियो अरे, यताउता ट्राभल गर्नु पर्थ्यो भनेर पछि बनाउँछु पछि बनाउँछु भनेर सोचेर रहेछ। अनि त्यही हो, अब बेच्नु थालेको छ टाढा भएर। नर्मली यहाँ बुढाबुढीहरू बस्छ। सो रिटायर्ड लाइफ कसैलाई बिताउनु छ भने आउनु होला, तर पोखरी छ भने बोटिङ चाहिँ गर्न पाइँदैन रे, ओन्ली फिसिङ है त तपाईँ।
यहाँ
अब यस्तै डाँडा काँडा यो ठाउँहरू केही स्पेसिफिक त छैन होइन, तर अर्को डाँडाहरू उता छ, त्यो ठुलो एरिया छ यो होइन, तपाईँको सबै यो डाँडाहरू सबै छ यहाँ सकियो होइन।
सबै यहाँ कोड एड मात्रै रहेछ क्या, बाटो साटो हुँदैन नपर्ने।
अब चट्ट घुम्दा छोड्दै छोड्दै यता नजा, अफ रोड त नजा, घुमाएर त्यो अगाडिको फ्रन्ट इन्ट्रान्सतिर जाउँ न, फ्रन्ट इन्ट्रान्सतिर गएर त्यसको डाँडा।
अफरोड जाने हो यो,
अब स्पेसिफिक यही ठाउँ भन्ने त हुँदैन, यस्तै डाँडा काँडा नै हेर्ने हो यहाँ, यसको भ्यू हेर्ने हो। तर त्यो उताको डाँडाहरू चाहिँ, डाँडाको घरहरू चाहिँ राम्रो छ। So as you go up of course real estate महँगो हुन्छ र धनी घरहरू छ, बिग सटहरू होला सायद होइन, त्यस्तै छ होइन, त्यस्तै छ, रमाइलो घाम छ, it's good sunny day आयो होला नि त बाबु। ए भाउजू, यो चाहिँ डाँडाबाट ठ्याक्क डाँडा मिस भयो होइन, यो चाहिँ अब अघिको जस्तै हो, तर हामी त्यो डाँडामा जान्छौँ होला सायद है। यहाँ छ ड्राइभर, ड्राइभरले पनि सिनको मजा लिँदैछ। त्यहाँ घरहरू त्यता पनि छ।
यता जाउँ अब, यता जान छ।
अब यस्तो ठाउँमा मान्छेहरू बस्छन् होइन, पुरै जङ्गलै जङ्गल त के भनौँ, अन्त लास्टै क्वाइट छ, ठुलो एरिया छ होइन। अब यस्तो आउट अफ नो वेयर, यतातिर जाउँ माथि डाँडातिर, आउट अफ नो वेयर ठाउँ जस्तो ठाउँमा छ, मान्छेहरू बस्छन्। अब मान्छे आइसोलेसन मनाउनु मनपर्ने मान्छेलाई ठिक छ, हामी डाँडा चढ्दैछौँ, सो यहाँबाट चाहिँ राम्रो भ्यू देखिन्छ। यस्तो छ जङ्गलै जङ्गल, डाँडै काँडा। नेपालको डाँडा काँडालाई घर बनायो भने यस्तै देखिन्छ होला सायद होइन। नेपालमा टुप्पो हुन्छ नि एउटा, के भन्छ रुखको के अरे डाँडाको टुप्पोबाट धुवाँ आइरहेको हुन्छ नि, यस्तै घरहरू यस्तो। अब यहाँ राम्रो एलिट प्रपर्टीहरू यहाँ छ होइन, यस्तोहरू एलिट प्रपर्टीहरू। हामी अहिले हिरन भ्यालीको लगभग एलिट प्रपर्टी ठाउँतिर छौँ र हाइक डाँडा चढ्दैछ, राम्रो ठाउँ डाँडा। सो टपमा गएर हेरौँ।
कतिवटा गाडी हो यो घरमा।
एलिट
ए अँ, करेक्ट,
एलिट एलिट ठाउँहरू छ। बोर लाग्न सक्ला तर कस्तो छ भनेर हेर्नु। के तपाईँ यस्तो ठाउँमा बस्न चाहनुहुन्छ जुन ठाउँमा चाहिँ क्वाइट छ, पुरै घर सबै गल्फ कोर्स जस्तो घरहरू सबै के होइन, क्वाइट होइन, आउट अफ नोवेयर होइन, यो सबै नेबरहुडहरू सेलमा। सो यो ब्युटिफुल गार्डन अगाडि चाहिँ।
यो चाहिँ राम्रो छ, इम्प्रेसिभ।
सो हामी यसको टप पोइन्ट कहाँ छ भने हेर्दै थिएँ, कोसिस गरिरहेको थिएँ। सो मेरो थर्ड टाइम हो यो, तर मैले त्यो जुन मेन भनेको त्यो मेन मैले देखेन जस्तो लागिरहेको थियो। Not bad. यस्तो जङ्गलमा घर छ,